नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, पछिल्लो समय काठमाडौं उपत्यकाको वायु प्रदूषण दिन प्रतिदिन बढ्दै गइरहेको तथ्याङ्कहरूले देखाइरहेको छ। काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्रको वायु प्रदूषण मापन गर्नका लागि महानगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानहरूमा वायु प्रदूषण मापन यन्त्र जडान सुरुवात गरेको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
हिउँदको समयमा काठमाडौं उपत्यकाको वायु प्रदूषण अन्य समयको तुलनामा खराब हुने गर्छ। यो समय वायु प्रदूषणका कारण काठमाडौं विश्वकै प्रदूषित सहरको शीर्ष सूचीमा समेत पर्ने गरेको छ। अहिले पनि काठमाडौं प्रदूषित सहरहरूको 7औंदेखि 10औं स्थानसम्म परि नै रहेको छ। उपत्यकामा वायु प्रदूषणको मात्रा अत्याधिक बढ्दा दैनिक जीवनमा कठिनाई र नागरिक स्वास्थ्यमा समेत गम्भीर असर परिरहेको छ। यसैलाई मध्यनजर गर्दै काठमाडौं महानगरपालिकाले वायु गुणस्तर निगरानी गर्न उपकरण जडान गरेको छ। यी उपकरणहरूले वायुमा रहेको धुलो, धुवाँ र विभिन्न हानिकारक कणहरूको स्तर मापन गरी तत्काल सूचना उपलब्ध गराउने भएकाले वायु प्रदूषण नियन्त्रणका लागि प्रभावकारी रणनीति बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। काठमाडौं महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले महानगरपालिका क्षेत्रभर वायु गुणस्तर निगरानी गर्ने पार्टनरसिप फर हेल्दी सिटिजसँगको सहकार्यमा उपकरणहरू जडान गरेको हो। वायु प्रदूषण मापनका लागि महानगरपालिका भित्रका 18 ठाउँमा उपकरण जडान गर्ने कार्य जारी राखिएको छ। महानगरपालिकाको केन्द्रीय कार्यालय रहेको भवन काठमाडौं प्लाजाको सडकतर्फको खण्डमा उपकरण जडान गर्दै जडान कार्यको शुभारम्भ गरिएको हो। उपकरण जडान शुभारम्भ गर्दै काठमाडौं महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले वर्षेनी वायु प्रदूषणका कारण आम सर्वसाधारणले ज्यान गुमाइरहेको अवस्थामा स्वच्छ वातावरणमा बाँच्न पाउने मानिसको मौलिक हकलाई केही हदसम्म सुनिश्चित गर्नका लागि महानगरपालिकाले विभिन्न प्रयास जारी राखेको र आगामी दिनमा थप प्रभावकारी काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
हामीले महानगरपालिकाले स्वच्छ र त्यसै गरी स्वस्थ वातावरणमा बाँच्न पाउनु हरेकको मौलिक अधिकार हो। हामीले उपभोक्ताको कुराहरू गर्छौँ र उपभोग गर्नेमा एकदम महत्त्वपूर्ण पाटो भनेको हरेक सेकेन्ड, हरेक हामीले समयमा उपभोग गरिरहेको भनेको वायु हो र सँगसँगै त्यसमा पनि क्वालिटी एयरको कुरा त्यत्तिकै नै महत्त्वपूर्ण छ। अघि डाक्टरहरूले पनि भनिसक्नु भएको छ कस्तो धेरै महत्त्वपूर्ण पाटो छ र सँगसँगै वायु प्रदूषणकै कारणले गर्दाखेरि कति धेरै स्वास्थ्य समस्याहरू आइरहेको र ती स्वास्थ्य समस्याका कारणले गर्दाखेरि हामीले डरलाग्दो भन्दा पनि डरलाग्दो भनेको रोगले भन्दा पनि वायु प्रदूषणको कारणले गर्दाखेरि ज्यान गइरहेको डेटा हेर्ने हो भने अझ धेरै छ भन्ने कुरा पनि त्यो तथ्याङ्कले पनि देखाएको छ र त्यो कारणले गर्दाखेरि पनि स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउनु सबैको अधिकार हो र यो मौलिक अधिकारलाई सुनिश्चित गर्नको लागि भने यो पहिलो पाइलाको रूपमा हामीले अथवा भनौँ महत्त्वपूर्ण पाइलाको रूपमा यसलाई अघि बढाइरहेका छौँ।
यसै कार्यक्रममा बोल्दै वातावरण व्यवस्थापन विभागकी प्रमुख सरिता राईले स्वच्छ वातावरण निर्माणका लागि सवारी साधनको जाँच सहित वायु प्रदूषणको गुणस्तर निगरानी मापन उपकरण निकै प्रभावकारी रहने बताउनुभयो।
यो काठमाडौँ महानगरपालिकाले चाहिँ अब वायु गुणस्तर, वायु प्रदूषण न्यूनीकरणको लागि विभिन्न चाहिँ कामहरू गरिआएको छ। जस अन्तर्गत चाहिँ हामीले भर्खरै वायु प्रदूषण नियन्त्रण सम्बन्धी मापदण्ड एउटा तर्जुमा गरेर कार्यपालिकाले चाहिँ के अरे पास गरिसकेको छ र त्यसलाई हामीले कार्यान्वयनमा पनि ल्याएका छौँ। त्यही अन्तर्गत हामीले चाहिँ अब विभिन्न प्रवर्धनात्मक र यो चाहिँ नियमनकारी कार्यहरू गर्दै आएको छ वातावरण व्यवस्थापन विभागले। त्यसमा चाहिँ जस्तै हामीले ओपन बर्निङहरूलाई चाहिँ हामीले चाहिँ यो चाहिँ निषेध गरेको छ। जस्तो अब सवारी साधनबाट निस्किने प्रदूषणहरूको मापनको लागि हामीले डिभाइस खरिद गरिसकेका छौँ।
हेल्दी सिटिज गैर संक्रामक र चोटपटक रोकथाम गरेर जीवन बचाउन प्रतिबद्ध 70वटा सहरहरूको विश्वव्यापी सञ्जाल हो। यो सञ्जालको महानगरपालिका सदस्य रहेकाले विश्व स्वास्थ्य संगठन र विश्वव्यापी स्वास्थ्य संगठनको महत्त्वपूर्ण रणनीतिसँगको साझेदारी र ब्लुमबर्ग फिलान्थ्रोपिजको सहयोगमा यो परियोजना सञ्चालन भइरहेको हो। प्रदूषणबाट आर्थिक, सामाजिक, वातावरणीय तथा विकास क्षेत्रमा परेको असर घटाएर स्वस्थ सहर निर्माण गर्न काठमाडौँमा धुलोरहित महानगर कार्यक्रम कार्यान्वयनमा रहेको छ। यसका साथै महानगरपालिकाले पुस महिनालाई वायु प्रदूषण सचेतना महिनाका रूपमा कार्यक्रम सञ्चालन गर्दैछ। वायु गुणस्तर निगरानी उपकरण जडान भएसँगै मापन यन्त्रले दिने तथ्याङ्कले व्यक्तिलाई सचेत रहन सहयोग पुग्ने अपेक्षा पनि महानगरको छ। क्ल्यारिटी नोड एस वायु गुणस्तर सेन्सरहरूले तत्काल हावामा भएका PM2.5 को विवरण उपलब्ध गराउनेछन्। सौर्य ऊर्जाबाट चल्ने यी उपकरणहरूबाट आएका तथ्याङ्कहरू यही समयमा महानगरपालिकाको ड्यासबोर्डमा पुग्छ। उपकरणले पठाउने प्रदूषण सम्बन्धी तथ्याङ्कलाई वेब पोर्टल र मोबाइल एप्लिकेसन मार्फत सर्वसाधारणको पहुँचमा पुर्याउने महानगरको योजना छ। मापन उपकरण राख्दा महानगरमा वायुमा धेरै धुलोका कणहरू हुन सक्ने ठाउँलाई छानिएको महानगरले जनाएको छ।